पहिचानको विरोधी साथीहरूलाई तिम्रो त्यो ओम्नी काण्ड, तिम्रो त्यो ललिता निवास काण्डमा जुन एनसेल काण्डमा जुन भ्रष्टाचारी गरेको थियो त्यसको भागबन्डा गर्नको निम्ति हामीले यो आन्दोलनको सुरुवात गरेको होइन मित्र। हामीले त्यो आन्दोलन गरेको होइन। तिमीले त्यो भुटानी शरणार्थी तपाईँको त्यो भ्रष्टाचारको उसमा तिम्रो भाग खोसाउनको निम्ति हामीले यो आन्दोलनको सुरुवात गरेको होइन। यो पहिचानवादीको आन्दोलन हो मित्रहरू। यो पहिचानवादीको आन्दोलन, यो अधिकारको आन्दोलन हो, यो स्वतन्त्रताको आन्दोलन हो, न्यायको आन्दोलन हो। यो न्याय र स्वतन्त्रताको आन्दोलनमा आज हामी शान्तिपूर्ण तरिकाले, शान्तिपूर्ण रूपमा यहाँ अग्रज नेताहरूको उपस्थिति र सयौं फोर्सहरूको उपस्थितिमा, हजारौं फोर्सहरूको उपस्थितिमा यो आन्दोलन फुललेन मैदानमा लम्बद्ध भएको छ मित्रहरू। कि याद होस्, राज्यलाई याद गर्नुपर्छ कि आन्दोलन कामसरीहरूको बलिदानबाट, त्योभन्दा अगाडि बुद्धिकर्णहरूको बलिदानबाट उठेको र वर्तमान तपाईँको मनिल मन्दकहरू हुँदै अहिले लाजेहाङहरूको रगतबाट सिर्जिएको यो आन्दोलन, यो खेलाइची हुनेवाला, यो चन्दिने आन्दोलन हुनेवाला छैन मित्रहरू। त्यसले गर्दाखेरि आन्दोलन अगाडि बढ्यो, आन्दोलन अगाडि बढ्छ, त्यसलाई सामान्य रूपमा हेरिनु हुँदैन। यो पहिचानवादी आन्दोलन हो। हामीले पटक पटक भनेका छौँ, यो स्वाभिमान हो, यो राष्ट्रियता हो। यो हामीले अर्को केही खोजे होइन, नामाकरण यो पशु जङ्गलहरूको विषय हामीले खोजेको होइन। हामीले मान्छेले खोजेको अधिकार, पहिचान खोजेको हो। त्यो पहिचान लेखियोस् नमेटियोस् भन्ने कुरा हो। तर 7 सालमा प्रयोग गरियो, 70 सालमा प्रयोग गरियो, 36 37 46 47 झन् 10% जनयुद्ध 62 63मा प्रयोग गरियो। के हामी प्रयोग मात्र हुने हौँ? हामी प्रयोग मात्र चाहिँ सम्भव थियो र छौँ। तर अब त्यो कल्पनाभन्दा बाहिरको कुरा भयो मित्रहरू, त्यो कल्पना नगरियोस्। अब हामी प्रयोग मात्र हुनेवाला छैनौँ, अब हामी उठिसकेका छौँ। हाम्रा युवा साथीहरू, हाम्रा मित्रहरू, पहिचानवादीहरू जुरुक्क उठिसकेका छन्। अघि पूर्वका मित्रहरूले भने जस्तै अब सुतेका बाघहरू बिउजिँदैछन्। हामीले बिउजिनु, अझै हामी बिउजिनेवाला छैनौँ, तर बिउजिने हामीलाई नगर्नुहोस्। त्यसले गर्दाखेरि मित्रहरू, आज हामीले लट्ठी मात्र प्रदर्शन, लट्ठी मात्र बोकेर प्रदर्शन गऱ्यौँ या लट्ठी हामी मान्छे मात्र प्रदर्शन, शान्तिपूर्ण प्रदर्शन भयौँ, यो बन्दुकमा रूपान्तरण गर्न नपरोस् मित्रहरू। समय यस्तो बन्न सक्छ, तिम्रो नेटो, तिम्रो वार्साले पनि हामीलाई छेक्न सक्ने कुनै तागत रहने छैन। तिम्रो एटम र न्युक्लियरले पनि हामीलाई छुन सक्ने स्थिति हुँदैन मित्रहरू। त्यो शक्ति हो हामी, त्यो करामत राख्ने हामी, त्यो पहिचानवादी हौँ। त्यसले गर्दाखेरि तत्काल यो कथित प्रदेश नामाकरण नसकिए यसको विरुद्धमा लाखौँ लाख पहिचानवादीहरूको एउटा फोर्स अगाडि बढ्छ। त्यो फोर्सले जस्तो सुकै मूल्य पनि चुकाउन तयार हुनेछ। त्यस बेला राष्ट्र कहाँ पुग्छ, राष्ट्र के हुन्छ, त्यो सरकार छैन। तर हामी राष्ट्रियता हौँ, हामी स्वाभिमानीवादी हौँ, हामी पहिचानी हौँ, हामी एकता, हामी कुनै पनि हामी साम्प्रदायिक होइनौँ, हामी प्रतिशोधको हिसाबले आन्दोलन गरेका होइनौँ। यो कुरा बुझ्न जरुर छ। आज ती सबै कुराहरू बुझिँदैन, ती सबै कुराहरू मध्यनजर गरिँदैन भने तत्काल हाम्रो फोर्स अगाडि बढ्छ। हामी कुनै तिब्बती, कुनै सिक्किमी, हामी त्यो पनि हुन चाहँदैनौँ। त्यसले गर्दाखेरि पहिचानवादी होसियार, तिमीहरूले जुन हिसाबले हस्ताक्षर गर्यौ 82 संसदले, तिमीहरूको हात हेर्दै गर, राम्ररी निहाल्दै गर। हामी तिमीहरूप्रति संवेदना प्रकट गर्न चाहन्छौँ। तिमीले एकछिन पनि तिमीहरू अब रमाइलो गर्दै गर। यस अर्थमा हामी हिंसावादी होइनौँ, हामी जातिवादी होइनौँ, हामी अधिकारवादी हौँ, न्यायवादी हौँ भन्दै मित्रहरूलाई धन्यवाद दिन चाहन्छु।